त्यसलाई स्क्यान गरेर नीति तथा कार्यक्रम तथा साङ्गठनिक प्रतिवेदनहरू अध्ययन गर्न सक्नुहुनेछ। धन्यवाद। जय नेपाल।
बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा नेपाली काँग्रेस जिल्ला कार्य समिति स्याङ्जाको तर्फबाट गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिका रूपमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्रद्धेय नेता सुप्रभात शर्माज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै नेपाली काङ्ग्रेस पार्टी गण्डकी प्रदेशका उपसभापति माननीय कल्पना तिवारीज्यूलाई विशिष्ट अतिथिका रूपमा आसन जीवन परियारज्यू लगायतलाई माल्यार्पणका लागि हार्दिक अनुरोध गर्दै र कार्यक्रमको समुद्घाटनका लागि पनि म
सुरेन्द्र पाण्डेज्यू र मञ्चमा आसीन सम्पूर्ण केन्द्रबाट पाल्नुभएका केन्द्रीय सदस्यज्यूहरू, माननीयज्यूहरू, गण्डकी प्रदेशका पार्टी सभापतिज्यू र गण्डकी प्रदेशका विभिन्न तहमा रहनुभएका पदाधिकारी तथा मान्यज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, यहाँ उपस्थित हुनुभएका गण्डकी प्रदेशका सम्पूर्ण पदाधिकारी, पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई स्याङ्जाका नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। 2044 सालमा नेपाली काङ्ग्रेस प्रतिबन्धित, यो मुलुक प्रतिबन्धित अवस्थामा रहेको बेला सर्वमान्य नेता गणेशमान सिंह, श्रद्धेय नेता र वर्तमान श्रद्धेय नेता शेरबहादुर देउवा ज्यूबाट भूमिगत अवस्थामा नेपाली काङ्ग्रेस स्याङ्जाको अधिवेशन सम्पन्न भएको थियो। आज श्रद्धेय नेता पार्टी सभापति श्रद्धेय शेरबहादुर देउवाबाट नेपाली काङ्ग्रेस स्याङ्जाको प्रथम ऐतिहासिक सम्मेलनलाई उद्घाटन गराउन पाउँदा स्याङ्जा काङ्ग्रेस गौरवान्वित भएको छ। नगरपालिकामा विजय प्राप्त गरेको थियो, तर नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनपछि जुन यहाँले नेपाली काङ्ग्रेसको नेतृत्व हाम्रो माननीय राजु थापाको नेतृत्वमा आयो र सबै 11 पालिकामा हाम्रो काङ्ग्रेस र कुशल सङ्गठनको कारणले अहिले हामी स्याङ्जा जिल्लाको 11 पालिकामध्ये 6वटा पालिकामा हामीले विजय प्राप्त गरेका छौँ। 6वटा पालिका मध्येको 56 वार्डमा हाम्रो जनप्रतिनिधि हुनुहुन्छ। त्यस्तै सङ्घीय माननीय क्षेत्र 2टा, प्रदेश माननीय 2टा विजय प्राप्त गरेका छौँ। एउटा गठबन्धन हाम्रो विजय हुने निश्चित क्षेत्रमा पनि गठबन्धन गर्न परेका कारण हामी हार स्वीकार्नु पर्यो भने अर्को क्षेत्रमा, प्रदेशको क्षेत्रमा हामी 6 भोटले हामी हार खान पर्यो। यसलाई दृष्टिगत गर्दै भोलिका दिनमा हाम्रो 11 मैले यहाँ जानकारी गर्न चाहन्छु। स्याङ्जाको लाइफलाइन को रूपमा रहेको सिद्धार्थ राजमार्ग आज ओझेलमा परेको छ। भारत र चीनसँग जोड्ने राजमार्ग, मुक्तिनाथ र लुम्बिनीसँग जोडिने राजमार्ग, भैरवा बुटोक र पोखरासँग जोडिने राजमार्ग आज चारै दुई खेर कोरिडोर, जुन कोरिडोर बेजिल्लामा पर्छ त्यसले पनि ओझेलमा परेको छ। जुन सडकले आज हामी ओझेलमा परेका छौँ, यो सडकलाई हामीले निर्माण गर्न जरुरी छ। र केन्द्रीय नेतृत्वमा रहनुभएका हाम्रा नेतागणहरूले यो हाम्रो सिद्धार्थ राजमार्गलाई को काम अब सुरु गराउन जरुरी भएको हुनाले म त्यो यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै यो आर्थिक समृद्धिसँग जोडिएको हाम्रो आँधीखोला हाइड्यामलाई पनि अब अगाडि बढाउन जरुरी छ। त्यस्तै स्याङ्जा जिल्ला सुन्तलाको राजधानी भनेर चिनिन्छ। सुन्तला मात्रै होइन, यहाँ आलु पकड क्षेत्र, विभिन्न आम लिची लगायत फलफुल पशुपालन यसमा सुपर जोनको रूपमा अगाडि बढे तापनि किसानले उत्पादन गरेका वस्तुहरू नेपाल बाहिर निर्यात गर्न र बढीभन्दा बढी मूल्य पार्नका लागि कमसेकम स्याङ्जामा पर्याप्त मात्रामा कोल्ड स्टोर निर्माण गर्न जरुरी छ। त्यसैले सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन
यस पछाडि महासङ्घर्ष क्रमलाई सङ्कलनका लागि नेपाली काङ्ग्रेसका युवा नेता दीपक नेउपानेज्यूको सम्पर्कमा र सुझाव पेटिका राखिएको छ। ठाउँ ठाउँमा सुझाव पेटिकामा आफ्नो सुझावहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दै।
साङ्गठनिक प्रतिवेदन पेश गर्नुहुनका लागि म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सचिव दामोदर लम्सालज्यूलाई अनुरोध गर्दछु।
ज्यूहरूलाई आज यस गरिमामय समारोहमा उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै हार्दिक सम्मान व्यक्त गर्दछौँ। नेपाली काङ्ग्रेस 14 जिल्ला अधिवेशनबाट जुन भरोसा र विश्वासका साथ यस कार्य समितिलाई निर्वाचित गर्नुभयो। त्यसलाई पुरा गर्नका लागि हरदम प्रयासरत रहेको कुरा यहाँहरूका माझ व्यक्त गर्न चाहन्छौँ। यस अवधिमा भए गरेका साङ्गठनिक क्रियाकलाप तथा स्थानीय निर्वाचन र प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनसम्म खेलिएका भूमिका र यसबाट प्राप्त प्रतिफलहरू समेत यस जिल्ला सम्मेलनमा प्रतिवेदनको रूपमा पेश गरेका छौँ। आजको दिन यहाँभित्र रहेका गुनासाहरू लिखित रूपमा व्यक्त गर्ने, कमी कमजोरीहरूलाई ओढाउने र अबका दिनमा कङ्ग्रेसलाई नवीन कङ्ग्रेस, सबल कङ्ग्रेस, एकताबद्ध कङ्ग्रेस बनाउन के कस्ता भूमिकाहरू खेल्न आवश्यक छ सुझाव समेत यहाँबाट प्राप्त हुनेछ र यही नै काङ्ग्रेस स्याङ्जाको आगामी दिनका कार्यदिशा हुनेछ भन्ने विश्वास व्यक्त गर्दै नेपाली काँग्रेस स्याङ्जाले हालसम्म गरेका गतिविधिहरू, साङ्गठनिक प्रतिवेदन, प्रगति विवरणहरू, भावी नीति तथा कार्यक्रमहरू यहाँ समक्ष प्रस्तुत गर्न सभापति समक्ष अनुमति माग्दछु। जिल्ला कार्यसमिति बैठकबाट पारित गरी हाल गरेका निर्णय तथा सम्पन्न कार्यहरू। बैठक हालसम्म पूर्ण बैठक 10वटा बसिएको छ। यसमा महासमिति, महाधिवेशन प्रतिनिधि, क्षेत्रीय सभापतिहरू, पालिका सभापतिहरू, प्रदेश क्षेत्रीय सभापतिहरू र त्यसपछि पालिका प्रमुखहरूलाई पनि समावेश गरिएको छ। पदाधिकारी बैठक 3, कार्य सम्पादन समितिको बैठक 3, विशेष बैठक 1, विभिन्न भातृ एवं शुभेच्छुक संस्थाहरूसँग पटक पटक बैठक बसिएको। 2, पार्टी कार्यालय व्यवस्थापनका लागि आवश्यकता अनुसार गृह योजना तयारी पारिएको। पार्टी कार्यालय व्यवस्थापनका लागि आवश्यकता अनुसार गृह योजना तयार पारिएको। त्यसै गरी कार्यालय खर्च तथा प्रशासकीय खर्च व्यवस्थापनका लागि तहगत लेबरको व्यवस्था गरी सबै तहहरूमा पठाइएको। मतदाता नामावली अद्यावधिक गराउन सबै तहमा निर्णय गरिएकोमा सबै तहबाट कार्यान्वयन भएको र यस कारण स्थानीय तथा प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा उल्लेखनीय प्रगतिमा सफलता प्राप्त गर्न सफल। नेपाली काँग्रेस जिल्ला कार्यसमितिलाई पूर्णता दिएको। 5, सबै वडा तहहरूमा टोल समिति गठन गरी परिपत्र गरिएकोमा सो सम्पन्न भएको। 6, विधानमा व्यवस्था भए बमोजिम विभिन्नवटा 25वटै शाखाहरू गठन गरिएको। 7, तत्कालीन अवस्थामा देशमा बहसको रूपमा रहेको र नेपाली कङ्ग्रेसमाथि उठेका विविध प्रश्नहरू जस्तै नागरिकता विधेयक, एमसिसी, बीआरआई, नेपालको भू राजनीति जस्ता विषयहरूमा रहेका भ्रमहरू चिर्ने र जनस्तरसम्म पुर्याउनका लागि जिल्लादेखि टोल स्तरसम्म पुर्याउन केन्द्रीय प्रतिनिधिको रूपमा 69 साल वैशाख 30 गते सम्पन्न भएको स्थानीय निर्वाचनमा केन्द्रित रही जिल्ला संसदीय समिति गठन गरी विभिन्न समयमा बैठकहरू बसे केन्द्रीय निर्देशन परिपत्र र विधानमा उल्लेख भए गराइएको। 10, स्थानीय निर्वाचनमा केन्द्रित रही विभिन्न समितिहरू गठन गरी निर्वाचनमा होमिएको साथै हालसम्मकै निर्वाचनमा सबैभन्दा बढी उपलब्धि हासिल गरिएको। उपलब्धिहरू। क, गत स्थानीय निर्वाचनमा 97 वडाहरूमध्ये 56 वडाहरूमा विजय हासिल गर्न सफल भएको साथै पालिकाहरूमध्ये पहिलो पटक गल्याङ नगरपालिका र पुतली बजार नगरपालिकामा विजय हासिल गर्न सफल र भिरकोट नगरपालिका र अर्जुन चौपारी गाउँपालिकामा ऐतिहासिक विजय गराउँदै सफलता हासिल गर्न सफल भयो भने हरिनाथ, फेदीखोला, बिरुवा गाउँपालिकामा पराजित भए तापनि विगतका भन्दा निकै उपलब्धि हासिल गरिएको। पहिलो पटक फेदीखोला गाउँपालिका र बिरुवा गाउँपालिकामा गठबन्धनसहित कार्यपालिका गठन गर्न सफल भएको। सापकोट नगरपालिकामा प्रमुख, उपप्रमुख र वालिङ नगरपालिकामा उपप्रमुख सहित कार्यपालिका गठन गर्न सफल भएको। जिल्ला सम्मेलनमा प्रमुख सहित प्रतिनिधित्व गराउन सफल। त्यस्तै गरी 11, निर्वाचित जनप्रतिनिधि र नेपाली कङ्ग्रेसका केन्द्रीय उपसभापति माननीय पूर्णबहादुर खड्का, माननीय धनराज गुरुङज्यूको उपस्थितिमा सम्मान अन्तर्क्रिया अभिमुखीकरण तथा प्रशिक्षण कार्यक्रम आयोजना गरिएको। 12, 2069 मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा केन्द्रित भएर जनताको साथमा काङ्ग्रेस अभियान सार्थकता पूर्ण रूपमा सबै 97 वडा, 11 पालिका, दुवै प्रतिनिधि सभा र 4वटै प्रदेश सभा क्षेत्रहरूमा जिल्लाबाट प्रतिनिधिहरू खटाई कार्यक्रम सम्पन्न गरिएको। 13, सञ्चार क्षेत्र मार्फत समाजलाई विशेष योगदान पुर्याउनुहुने सञ्चारकर्मीहरूलाई प्रोत्साहन स्वरूप विशेष सम्मान कार्यक्रम आयोजना गरिएको। 14, नेपाली कङ्ग्रेसको चुनावी अभियान तथा प्रशिक्षणका लागि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराई, प्रदीप पौडेल, गोविन्दराज पोखरेलज्यूहरूको उपस्थितिमा दुवै क्षेत्रमा सम्पन्न गरिएको। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा नेपाली कङ्ग्रेस र गठबन्धन दलका उम्मेदवारलाई विजय गराउन जिल्ला सभापतिको संयुक्तमा विभिन्न समितिहरू गठन गरी चुनाव अभियान सफलतापूर्वक सम्पन्न गरिएको। उक्त प्रतिनिधि सभा दुईवटै सङ्घीय क्षेत्रमा विजय हासिल गरेको र क्षेत्र नम्बर 1 मा नेपाली कङ्ग्रेसले प्राप्त गरेको मत प्रतिशत 46.65 रहेको र क्षेत्र नम्बर 2 मा 46.51 रहेको छ। त्यस्तै गरी क्षेत्र नम्बर 2 अन्तर्गत दुवै प्रदेश क्षेत्रमा विजय हासिल गरेको र प्रदेश सभा क्षेत्र नम्बर 1 1मा गठबन्धन गरिएको र 1 2मा 44.2% मत प्राप्त गरेको र 6 मतको झिनो मत अन्तरमा पराजित हुन परे तापनि अहिलेसम्मकै सबैभन्दा बढी मत प्रतिशत रहेको स्मरण गराउन चाहन्छौँ। समानुपातिकतर्फ नेपाली कङ्ग्रेसले 35.49% मत प्राप्त गर्न सफल भएको र स्याङ्जामा प्रत्यक्षतर्फको निर्वाचनमा मात्र नभई समानुपातिकतर्फ पनि पहिलो पार्टी बन्न सफल भएको स्मरण गराउन चाहन्छौँ। साथै समानुपातिक निर्वाचनमा नेपालमै सबैभन्दा बढी मत प्रतिशत प्राप्त गर्न सकेको। केही समय अगाडि जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्प प्रभावित क्षेत्रका लागि एक क्रियाशील सदस्य बराबर रु 50का दरले झन्डै 19,500 क्रियाशील सदस्य मार्फत सहयोग अभियान सञ्चालन गरेको। त्यस्तै गरी सडक सञ्जाल पुल पुलिसातर्फ यातायात नै सहज जनजीवनका लागि सबैभन्दा महत्त्वपूर्ण चिज हो। त्यसैले नेपाली कङ्ग्रेस स्याङ्जाले यसलाई निकै ठुलो प्राथमिकतामा राख्यो, जसका कारण स्याङ्जामा साना ठुला गरेर झन्डै 28-30वटा पुलहरू निर्माण भई सञ्चालनमा छन् अनि थप निर्माण कार्य अगाडि बढाइएको छ। नेपाली कङ्ग्रेसले स्याङ्जा जिल्लाबाट अन्तर जिल्ला जोड्ने सडकहरूलाई महत्त्वका साथ लिई नेपाली कङ्ग्रेस स्याङ्जाको नेतृत्वमा झन्डै 1.5 दर्जनभन्दा बढी सडकहरू निर्माण भएको र केही सडकहरू कालेपत्रो भइसकेका छन् भने केही सडकहरू प्रक्रियागत रूपमा अगाडि बढेका छन्। अन्तर जिल्ला जोड्ने सडकलाई प्राथमिकतामा राख्दै गर्दा नेपालकै दोस्रो स्थापित राजमार्ग सिद्धार्थ राजमार्ग जीर्ण हुँदै गइरहेको छ। यो सडक नै समग्र गण्डकी प्रदेशको मेरुदण्ड हो। साथै चीन र भारतको अन्तर सम्बन्ध स्थापित गर्ने मार्ग पनि हो। यस मार्गलाई स्तर उन्नति हुन नसक्दा गण्डकी प्रदेशकै भविष्य अन्यल भएको छ। यसतर्फ नेपाली कङ्ग्रेस स्याङ्जा गम्भीर छ। यस सरकार मार्फत यो मार्गलाई स्तरोन्नतिका लागि बजेट विनियोजन भएको स्मरण गर्दै यो पर्याप्त नहुने हुँदा थप बजेटका लागि यो गरिमामय सम्मेलनमा सम्माननीय सभापति एवं पूर्व प्रधानमन्त्रीज्यूको समेत ध्यान आकर्षण गराउन चाहन्छौँ। गण्डकी प्रदेशको सदरमुकाम पोखरा एक सुन्दर पर्यटकीय नगरी भए पनि यसको सम्भावनालाई स्थापित गराउनका लागि भारतीय पर्यटकहरू सडक मार्फत छोटो दूरीमा आउन सक्ने वातावरण मिलाउन आवश्यक छ। यसर्थ स्याङ्जाको गुर्दी खोलादेखि पोखराको छोरेपाटनलाई सुरुङ मार्ग मार्फत जोड्न अपरिहार्य छ। यसलाई स्याङ्जा काङ्ग्रेसले विशेष महत्त्व दिएको छ। यसका लागि पनि यहाँहरू सबैको ध्यान आकर्षण गराउन चाहन्छौँ।
पूर्व सांसद नेपाली काङ्ग्रेसका नेता भानु प्रकाश मल्लज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
यो तेस्रो चौथो नम्बरमा पर्छ सीता राजमार्ग। अब माननीय मन्त्रीज्यू, माननीय सांसदज्यूले उसम्म सदनमा बोलेको हामीले देखेको छौँ। केही पैसा पनि आएको छ तर त्यति पर्याप्त छैन। त्यसैले यो 70-72 किलोमिटर चाहिँ सडक, स्याङ्जा खण्ड सडक उभिन्नेदेखि राम्रीसम्म अस्ति मात्रै यो हप्ता पनि चाहिँ हाम्रो माननीय मन्त्रीजीको सचिवालयको फेसबुकमा पैसा थपिएको देखेको छ, त्यसले पर्याप्त चाहिँ छैन। यो देशभरिको चाहिँ 17 खरबको प्रोजेक्ट आउँछ, यो राजमार्गलाई चाहिँ नि जोड्ने चाहिँ 1 अरब पनि पैसा आउँदै अलिक कम भएको महसुस भएको छ। आगामी आउने वर्षमा करिब करिब यो 70 किलोमिटरदेखि 80 किलोमिटर जति छ, यसलाई पैसा पुग्ने चाहिँ आजको प्रमुख अतिथि सम्पूर्ण मञ्चमा आसीन महानुभावहरूले, माननीय सांसदज्यूहरूले, केन्द्रीय सचिवहरूले यसलाई पुरा गर्नेतिर लागिदिनुहुन्छ भन्ने म विश्वास गर्न चाहन्छु। र यो हाम्रो स्याङ्जामा चाहिँ स्वास्थ्य पनि अचम्म छ। स्याङ्जामा एउटा अस्पताल छ, प्रदेश माताहत छ, वालिङ पनि एउटा अस्पताल छ, सानो अस्पताल छ। तर हाम्रो स्याङ्जावासी बिरामी हुँदा हामी पैसा तिर्ने र पोखरा गएर चाहिँ हामी नभर्ने, त्यति दाह संस्कार गर्ने चाहिँ चलन छ। मेरो अनुरोध छ, स्याङ्जाको अस्पताल, जिल्ला अस्पताल, प्रदेशको अस्पताललाई चाहिँ मिनिमम 50देखि चाहिँ 100 बेडको र 2 नम्बर क्षेत्रको वालिङमा 50देखि 100 बेडको चाहिँ अस्पताल बन्यो भने हाम्रो चाहिँ यहाँ स्वास्थ्य उपचार हुन सक्ने सम्भावना छ र यहाँको मान्छे यहाँ बस्न चाहन्छ, यो कुरो म जोड्न चाहन्छु।
र त्यस्तै हाम्रो 2 नम्बर क्षेत्रमा चारकोट नगरपालिकामा यो धेरै 74 सालमा चाहिँ नि कृषि क्याम्पस चाहिँ निर्णय भयो। यहाँ मुख्यमन्त्री पनि हुनुहुन्छ। मुख्यमन्त्रीजीको जिल्लामा यो च्याङ्लिङ पहाड छ भन्ने सुनेको छु मैले, कहाँ हो त्यो मलाई त चिन्दिनँ। यो चारकोटको कृषि क्याम्पस चाहिँ यहाँ हामीले सबै जग्गा दाताहरूसँग जग्गा लियौँ, हामीले त्यो प्रक्रिया सबै पुरा गरेका छौँ। तर पनि हाम्रो सङ्घीय सांसद, सङ्घीय माननीय मन्त्रीजीले धेरै कोसिस गर्नुभएको छ, हामी पनि त्यसमा लागेका छौँ। तर प्रधानमन्त्रीकै कारणले त्यो रोकिएको भन्ने हामीले चाहिँ बुझेका छौँ। त्यसैले आजको चाहिँ प्रमुख अतिथि सबै मञ्चमा आसीन मान्यहरूले त्यो चापाकोट क्याम्पसको किन अहिलेसम्म एउटा प्रकल्पसम्म पुग्न सकिएन गठबन्धन सरकार हुँदाखेरि। त्यसैले गोर्खाको प्रक्रिया नभएको चाहिँ यो गर्दा सँगै लान सकिएन भन्ने मैले बुझेको छु। त्यसैले माननीय मन्त्रीजी अनि त्यसपछि चाहिँ हाम्रो मुख्यमन्त्रीलाई म अनुरोध गर्न चाहन्छु। र अन्तमा यहाँ मुख्यमन्त्रीजी हुनुहुन्न, मेरो समय पनि छैन, म एउटा अनुरोध गर्न चाहन्छु। स्याङ्जा कङ्ग्रेसमा सबै टोलमा, सबै चाहिँ जनजनमा वनवनमा नेपाली काँग्रेस स्याङ्जा सभापति माननीय राजीव हुनुहुन्छ, हामी सबै छौँ। मैले सुनेको छु अब केन्द्रीय चाहिँ सरकार पनि त्यो मन्त्री परिषद बन्दैछ भनेको छ। म अनुरोध छ आजको प्रमुख अतिथि सम्पूर्ण महानुभाव अब आउने मन्त्री परिषदमा उहाँलाई समावेश गर्नुहोस् भन्ने प्रस्ताव छ। र अर्को कुरा हाम्रो स्याङ्जा काङ्ग्रेसमा निर्वाचन जिते पनि स्थानीय तहमा के अरे संस्थागत ढङ्गले के अरे काम भएको छैन, त्यो गर्न पनि अनुरोध गर्न चाहन्छु। म यति राखेँ। हस्, धन्यवाद। जय नेपाल।
नेपालको सुदूर भविष्य निर्माण गर्न सक्ने त्यो क्षमता, त्यो दायित्व, त्यो ल्यागत राख्ने पार्टी नेपाली काँग्रेस पार्टीको आज यो जिल्ला सम्मेलन हुन गइरहेको छ। म सर्वप्रथम त यो जिल्ला सम्मेलनको सफलताको कामना गर्दछु, सफलताको शुभकामना व्यक्त गर्दछु। नेपाली काँग्रेस पार्टी स्याङ्जा जिल्ला विगतमा भएका नेपाली काङ्ग्रेसका हरेक आन्दोलनहरूमा अग्रपंक्तिमा रहेर नेपाली काङ्ग्रेसको आन्दोलनलाई सफल बनाउनका लागि ठूलो सङ्ख्यामा नेतृत्व प्रदान गर्दै आएको, शहादत प्राप्त गर्दै आएको पार्टी हो। त्यसैले स्याङ्जा काङ्ग्रेस नेपालका राजनीतिक पार्टीहरू, नेपालका अहिलेका 77 जिल्लाका नेपाली काङ्ग्रेसका मा अत्यन्तै महत्त्वपूर्ण एउटा अग्रस्थान ओगटेको एउटा स्याङ्जा जिल्लाको काङ्ग्रेसको सङ्गठन हो। अहिले यतिका धेरै आन्दोलनको नेतृत्व गर्दै आएको पार्टी र वर्तमान संविधानको नेतृत्व गरेर यो संविधान निर्माण गरेर धेरै लामो नेपाली जनताहरूले सङ्घर्ष गरेर करिब करिब 70 वर्षको सङ्घर्षपछि नेपाली जनताका आफ्ना प्रतिनिधिहरूले चुनेका प्रतिनिधिहरूले निर्माण गरेको संविधानले नेपाली जनताको भाग्यरेखा कोर्नु पर्दछ भनेर नेपाली जनताले ठुलो साधक गरेर प्राप्त गरेको यो संविधान निर्माणपछि नेपाली जनताले यो लामो यो दोस्रो यो 2046 सालको आन्दोलनपछि हामीसँग सँगैसँगै स्वतन्त्रता प्राप्त गरेका मुलुकहरूले धेरै छोटो समयमा धेरै आर्थिक उन्नति गर्न सकेका छन्। तर हामी कता कता यसको मतलब यो हुँदै भएन, केही पनि भएको छैन भन्न मैले खोजेको होइन, तर जनताका आकांक्षा अनुसार, समयको माग अनुसार नेपाली काङ्ग्रेसले त्यसलाई नेतृत्व प्रदान गर्न सक्नु पर्थ्यो। त्यो कता हुन नसकेको हो कि, कतै हामी कतै चुकेको हो कि भन्ने आम जनतामा त्यस्तो खालको गुनासो रहेको छ। त्यसैले अहिले पनि मुलुकको भविष्य, यदि प्रजातन्त्रको भविष्य, लोकतन्त्रको भविष्य र नेपालको राष्ट्रियताको सम्वर्धन र नेपालको राष्ट्रिय अस्मिताको तपाईँको सुरक्षाको लागि नेपाली काङ्ग्रेस एउटा अपरिहार्य शक्ति हो। निर्माणमा र जनताको भावना बुझेर काम गर्यो भने काङ्ग्रेसका लागि न कुनै पनि शक्तिले काङ्ग्रेसलाई समाप्त पार्न सक्दैन। यदि काङ्ग्रेस समाप्त हुन्छ भने आपसी झगडाबाट, आपसी गुटबन्दीबाट र आपसी लडाइँबाट मात्रै काङ्ग्रेस समाप्त हुन्छ। त्यो काङ्ग्रेसभित्रको एकता निर्माण गर्न पनि सबैभन्दा महत्त्वपूर्ण भूमिका केन्द्रीय सभापतिको हुन्छ। आजको यही कार्यक्रममा कसैलाई नराम्रो पनि लाग्ला, यहाँ सबै नेताहरू यहाँ उपस्थित हुन चाहनुहुन्छ। निमन्त्रणा गर्दा अपमानपूर्ण तरिकाले निमन्त्रणा गरिएको हुनाले।
संगठन निर्माणमा, देशभरिको काङ्ग्रेसको संगठन निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्थ्यो। त्यहाँ फेरि स्याङ्जा काङ्ग्रेस चुकेको छ। अब यस्ता गल्तीहरू दोहोर्याउनु हुँदैन, किनकि हामीलाई इतिहासले सराप्ने छ। म यिनै कुराहरू निवेदन गर्दै अरू विकास निर्माणको कुराहरू हामी सबै लागेका छौँ। यहाँ धनराजजी हुनुहुन्छ, अब राजुजी हुनुहुन्छ, हामी पनि प्रदेशबाट निर्वाचित भएर समानुपातिकबाट धेरै ठुलो सङ्ख्यामा यहाँ प्रतिनिधित्व गर्दछौँ। स्याङ्जाका आवश्यकताहरू हामीले बुझेका छौँ। देशको अर्थतन्त्रले भ्याउनेसम्म स्याङ्जाको विकासका लागि हामी आफूलाई मेटाएर त्यहाँ काम गर्न तयार रहेको यहाँहरूसँग पुनः एकपटक प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय नेपाल।
पत्रकार महासङ्घका सिर्किन सिगदेलज्यू, पुनः नेपाल लेखक सङ्घका कुमार राणा, प्रजातन्त्र प्रतापिक सङ्घका शङ्कर लामिछाने, नेपाल लोकतान्त्रिक मोहन प्रसाद पाण्डेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
र उद्घोष गर्न आएको। तपाईहरुका बीचमा मैले धेरै कुरा गर्नु थियो। आज यो मञ्चमा उपस्थित नहुनुभएका, मन दुखाएर उपस्थित नहुनुभएका शेखर कोइराला, मन दुखाएर नआउनुभएका हाम्रो गोपाल मान दाई, अनि मन दुखाएर नआउनु भएको अथवा किन नआउनु भएको महामन्त्रीजीहरू सबैका बीचमा कुरा राख्नु थियो। आज उहाँहरू सबै हुनु भएन। त्यस्तो मञ्च कहिले मिल्ला त्यो बेला आफ्ना कुरा राखौँला। म तपाईँहरूका बीचमा भन्न चाहन्छु, आज प्रजातन्त्र कङ्ग्रेसको भरोसामा आयो, गणतन्त्र कङ्ग्रेसको भरोसामा आयो। 30 वर्ष भयो, जनताको मन हामीले किन खुसी बनाउन सकेनौँ? जनताको मन हामीले किन दुखाउँदै गयौँ? गम्भीर प्रश्न त्यहाँनिर छ। अर्थतन्त्र ध्वस्त भएको छ, व्यापार व्यवसाय ध्वस्त भएको छ, उद्योग धन्दा बन्द हुँदै गइरहेका छन्, कृषि उत्पादन घट्दै गएको छ, युवा रोजगार प्राप्त गर्न नसकेर विदेश पलायन भएको छ। यो सन्दर्भमा गम्भीर समीक्षा गर्ने कि नगर्ने आजको पहिलो चुनौती यही हो। त्यसैले म ड्यासमा भएका सबैलाई, केन्द्रीय सभापतिदेखि सबै आदरणीय व्यक्तित्वलाई म आग्रह गर्न चाहन्छु, पार्टीको केन्द्रमा छलफल होस्। किन अर्थतन्त्र ध्वस्त भयो, किन युवा पलायन भए, किन कृषि उत्पादन घट्दैछ, किन उद्योगहरू बन्द हुँदैछन्, यो विषयमा गम्भीर बहस गर्न म आग्रह गर्न चाहन्छु। तपाईँहरूको गुटको विषयमा कोठामा छलफल गर्नुहोस्, गुट उपगुटका विषयमा आफ्नै कोठामा आफ्नै गुटका भेलाहरूमा छलफल गर्नुहोस्। म आग्रह गर्न चाहन्छु, गुटको कुरा गर्नुभन्दा यो ठाउँ सामूहिक विचार व्यक्त गर्ने, सहकार्य गर्ने मुलुकको थलो सबैले आफूलाई त्यता केन्द्रित गर्न म आग्रह गर्न चाहन्छु। मैले देखिरहेको छु नेपाली कङ्ग्रेसका निम्ति पनि कुराले हुँदैन, सङ्कट थपिएको छ। मैले यही देखिरह तनहुँको पहाडै फोडिदिन सक्ने भाषण गरेर प्रदीप पौडेलजी यहीँ हुनुहुन्छ, मञ्चमै हुनुहुन्छ। गगनजीको भाषण कलाको कुरै नगरौँ, वामपन्थीका गणहरू भत्काएर निर्वाचन जित्ने तागत मैले राख्छु भन्ने उहाँको साहस र दम्भ हो। विश्वप्रकाशजीको कुरै नगरौँ, चतुर खेलाडी, भाषणमा भयङ्कर अब्बल मान्छे उहाँहरू सबै तनहुँमा जानुभयो उपनिर्वाचन। गगनजीको अब्बल क्षमताले पनि काम लागेन, विश्वप्रकाशजीको भाषण कलाले पनि काम लागेन, तनहुँको पहाडै फोडिदिने हाम्रो प्रदीप पौडेलजीको भाषण कलाले पनि काम लागेन। हाम्रो सरकार लाग्यो, पार्टी लाग्यो, सबै लाग्यो, तर हामीले पराजित भयौँ, हजारौँ हजार मतले पराजित भयौँ। प्रदीप पौडेलजी त्यहाँका पहाड फोड्न छोडेर काठमाडौँको समथर भागमा अवतरण गर्नुभयो, उहाँका प्रति मेरो शुभेच्छा छ। तर तनहुँ निर्वाचन हार्यो, अब यसलाई गम्भीर रूपमा हामी लिने कि नलिने, हलुका रूपले लिने। चितवनमा हामी त्यसै गरी हार्यौँ, उपनिर्वाचनमा हामी पराजित भएर गएका। त्यसैले पार्टीभित्र गम्भीर छलफल र बहस गरौँ, यसका निम्ति म आग्रह गर्न चाहन्छु। अब दुईटा महामन्त्री यहाँ हुनुहुन्न, आदरणीय मेरो नेता धनराजजी यहाँ हुनुहुन्छ उपसभापति। म सानो कुरा गर्न चाहन्छु, गठबन्धनका विषयमा व्यापक छलफल हुन्छ। एका थरी भन्नुहुन्छ गठबन्धन गर्नै हुन्न, अर्को थरी गठबन्धन गर्नुपर्छ। बेला आएकै छैन गठबन्धनका बारेमा बहस गर्नुपर्ने। किन मलाई एउटा सम्झना छ, हाम्रो धनराजजी सबैमा मिलेर डेभलपमेन्टका क्षेत्रमा काम गर्नुहुन्छ। यो विकास निर्माणका सन्दर्भमा आलोचना गर्ने बेला आएको छैन। बल्ल एक वर्ष भएको छ, 4 वर्षमा उहाँहरूले धेरै काम गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। तर उपसभापति धनराजजीका बारेमा मेरो केही कुरा छ, माननीय मन्त्रीका बारेमा गुनासो छैन, उपसभापति धनराजजीका बारेमा एउटा गुनासो छ। त्यो के हो त भन्दाखेरि धनराजजीले एकपटक भन्नुभएको थियो गठबन्धन आउँदै पहिला माओवादी भनेका चमेरा हो, काङ्ग्रेस भनेको हात्ती हो। चमेराले हात्तीको कानमा चमेराले दुर्गन्धित बनाउँछ।
तपाईँले बाहिर मन्तव्य व्यक्त गर्दाखेरि पार्टी एक बनाएर, पार्टी मजबुत बनाएर गठबन्धन नगरेर काङ्ग्रेसलाई विजय बनाउनका निम्ति अभियान लिएर हिँड्नुहोस्, हाम्रो साथ रहन्छ। तपाईँले भनेकै हकमा गठबन्धन भयो भनेपछि फेरि पार्टी फुट्ला, पार्टी फुट्ला भन्दै हिँड्ने हक तपाईँलाई छैन। संयममा म आग्रह गर्न चाहन्छु। कहिले महामन्त्री एकातिर, कहिले उपसभापति अर्कोतिर, एकातिर एकातिर बगालिएको छ। अब अवस्था एक वर्षपछि के आउँछ भने आदरणीय शेरबहादुर दाई यहाँ हुनुहुन्छ, सबैजनाका बिचमा म भन्न चाहन्छु, अब एक वर्षपछि 2 वर्ष पुग्छ, चमेरो हात्तीलाई छोडेर उड्छ, चमेरो उड्छ, काङ्ग्रेससित चमेरो बस्ने सम्भावना गाह्रो छ। मैले देखेँ। अब त्यो चमेरो उडेर कहाँ बस्छ र कसलाई बोकेर फेरि चमेरो उड्छ, हात्ती बोके जस्तै अर्को कसलाई बोक्छ, त्यो बेलाले देखिएला। त्यसका निम्ति गम्भीर मन्थन गर्ने कि नगर्ने, त्यसका आफ्ना कारणहरू छन्। या त माओवादीलाई अब काङ्ग्रेससँग सुरक्षाको अनुभूति छैन, महामन्त्रीले गठबन्धनै हुन्न भनेपछि काङ्ग्रेससित किन सधैँ बस्ने, प्रधानमन्त्री खाउन्जेल खाने, नपाएपछि बाटो खोज्ने अवस्था त्यही हो। गठबन्धन हुँदै हुन्न भने काङ्ग्रेससित किन माओवादी बस्छ? त्यसैले बोल्नु पूर्व गम्भीर भएर सोच्नका निम्ति आग्रह गर्छु, गठबन्धन भनेको त्यो बेलामा गर्ने रहर छ कसैलाई गठबन्धन गर्ने। काङ्ग्रेसमा 48 सालमा गठबन्धनको कुरा उठेको थियो, थिएन, कमजोर भयो, गठबन्धन गर्न पर्यो, परिस्थितिले निर्वाह गर्यो। नेकपा नेपाल कम्युनिस्ट पार्टीको त्यत्रो दुई तिहाई जस्तो हाराहारीको सरकार बन्दा देशभरि आक्रान्त भएर हामी आफैले प्रस्ताव गरेका थियौँ हाम्रो शेरबहादुर राईलाई कि पूर्व प्रधानमन्त्रीजीलाई अब यो एमाले फुटाउनुहोस्, त्यो कम्युनिस्ट पार्टी फुटाउनुहोस्, गठबन्धन गरौँ, हामीले आफैले प्रस्ताव गरेका थियौँ। त्यो गठबन्धन त्यो बेलाको कम्युनिस्टहरूले दिएको दबदबाका बेलामा वामपन्थीहरूलाई हामीले थिचोमिचो गरे भनेर देशभरि आक्रान्त भएको कुरा कसले बिर्सनु भयो? परिस्थिति जन्य उपज थियो, त्यो गठबन्धन आवश्यकताको उपज थियो। त्यसैका कारण हामीले भनेका थियौँ गठबन्धन गरौँ, कम्युनिस्टहरूलाई फुटालौँ, सरकार हाम्रो नेतृत्वमा बनाऊँ, हामीले भनेकै। त्यसैले चाहिँ गठबन्धन परिस्थितिको उपज, हामीले धेरै जित्ने बेला आयो भने गठबन्धन नगरौँ, कमजोर भयो भने गठबन्धन गरौँ। मङ्सिरमा भएको चुनावपछि 2-3 महिनाको उपनिर्वाचन भयो भने हजारौँ हजारले जितेका ठाउँमा हजार हजारले हारिएको छ। सबै बदल्ने भाषणबाजहरूले पराजित एउटा अवस्था बेहोर्नु परेको छ। काङ्ग्रेसले सिङ्गो रूपमा पराजित भएर अगाडि बढ्नु परेको।
शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नेपाली काङ्ग्रेस गण्डकी प्रदेशका उपसभापति पूर्व गण्डकी प्रदेश मन्त्री मेघलाल सेठज्यूलाई आशीर्वाद मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
नेपाली काङ्ग्रेसले गर्दैन तबसम्म नेपाली काङ्ग्रेसको सङ्गठन बढ्दैन। उत्पादन, सङ्गठनको उत्पादन गर्न सकेन भने हामी यहाँ आदरणीय बुवाहरू, दाजुहरू, दिदी भाउजूहरू हुनुहुन्छ, नयाँ पुस्तालाई आकर्षण गर्ने खालका युवाहरू महासमितिमा तत्कालै रूपमा यौन आजका जल्दा बल्दा उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरू ल्याउन जरुरी छ। नेपाली काङ्ग्रेसले एउटा कुरा भुल्न हुँदैन, उमेर समूह मात्रै केही होइन, त्यसको नीति कस्तो छ, त्यसको क्रियाशीलता कस्तो छ, त्यसको लगाव कस्तो छ, त्यसको इतिहास कस्तो छ भन्न पनि हामीले भुल्नु हुँदैन। सबैले भन्यौँ सङ्गठन बलियो बनाउनु पर्दछ, सङ्गठन क्रियाशील बनाउनु पर्दछ, तर हामी कसैले भनेनौँ मैले टिकट पाउँदा मैले काङ्ग्रेसलाई भोट हालेँ, मैले टिकट नपाउँदा काङ्ग्रेसलाई भोट हालेकै हालिनँ। हामीले काङ्ग्रेसलाई भोट नहाल्नेलाई, पार्टी सभापतिलाई कारवाही गर्न दियौँ कि दिएनौँ? सबैले मर्न जरुरी छ। अनुशासित कार्यकर्ता भएन भने आफूले पाउँदा र आफ्नो मान्छेले पाउँदा बाहेक काङ्ग्रेसलाई भोट नहाल्नेलाई जबसम्म निर्णय भएर कारवाही गर्न सकिँदैन, त्यसको लागि जोसुकै सभापति किन नहोस्, चाहे राजु थापा, चाहे शुक्रराज शर्मा, चाहे शेरबहादुर देउवा, सबै कार्यकर्ताहरूको क्रियाशीलदेखि क्षेत्रीय प्रतिनिधि।
सबै उपस्थित अग्रजहरूलाई आफ्नो सन्ततिलाई नेपाली काङ्ग्रेसको महत्त्व, नेपाली काङ्ग्रेसको विरासत, नेपाली काङ्ग्रेसको इतिहासलाई प्रस्ताएर भौतारिरहेका आफ्ना सन्तानहरूलाई, छिमेकीहरूलाई र अरू साथीभाइहरूलाई नेपाली काङ्ग्रेसले गरेका धेरै ठुला ठुला कामहरू, ठुला ठुला योजनाहरू र ठुला ठुला क्रान्तिहरूलाई सम्झाएर, बुझाएर नेपाली काङ्ग्रेसको विरासतलाई जोगाएर नेपाली काङ्ग्रेसलाई अझै सङ्गठित, सुदृढ र एकताबद्ध बनाउनको लागि आफ्नो ठाउँबाट सफलता मिलाउनको लागि आजैदेखि यही जिल्ला अधिवेशनदेखि प्रण गरेर गाउँमा जानुहुनेछ र गाउँमा गएर सङ्गठनलाई चाहिने सम्पूर्ण ऊर्जाहरूलाई तपाईँहरूले गाउँमा नै लगानी गर्नुहुनेछ भन्ने आफ्ना भनाइ राख्दै यो जिल्ला अधिवेशनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। यसै क्रममा नेपाली काङ्ग्रेस गण्डकी प्रदेश समितिका उपसभापति माननीय कल्पना तिवारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य छोटकरीमा राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सहयोग गर्नुहुने प्रात स्मरणीय नेताजीहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु र जो जीवित हुनुहुन्छ म यहाँ नाम लिन चाहन्छु, श्रद्धेय नेता खगेन्द्र राज रेग्मी अनि तारापति सुवेदीज्यू लगायत सम्पूर्ण स्वतन्त्रता सेनानी व्यक्तित्वहरू हाम्रो बीचमा हुनुहुन्छ, विश्वप्रेम अधिकारीज्यू, हाम्रा यस्ता त्यागी बलिदानी नेताहरूले सिन्चेको स्याङ्जा जिल्लाको कङ्ग्रेस आज हामी स्याङ्जा क्षेत्र नम्बर 1, 2 हामीले जित्न सफल भएका छौँ। 6वटा पालिकामा हामीले जितेका छौँ। 58वटा वडाहरू जितेर नेपाली जनतालाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सेवा प्रवाहलाई प्रभावकारी बनाउन कार्य गरिरहेका छौँ। सबै साथीहरू जो जनप्रतिनिधि भएर कार्य गर्दै हुनुहुन्छ हजुरहरूलाई बधाई छ र जो सङ्गठनको नेतृत्व गरेर काङ्ग्रेसलाई बचाउने भूमिका खेल्दै हुनुहुन्छ हजुरहरूलाई पनि बधाई छ। वास्तवमा हामी एक नहुन्जेरी हामीलाई कसैले चाहिँ हाम्रो शक्तिलाई कसैले, हामी एक भयौँ भने मात्रै हाम्रो शक्तिलाई अरूले क्षयीकरण गर्न सक्दैन। त्यसैले हामी एकत्रित हुनुको विकल्प छैन। हामी चण्डी भन्ज्याङदेखि हामी सेती दोभानको कार्किनेटासम्म जोडिएको जुन भूगोल छ, हामी हरिनाथसम्म जोडिएको जुन भूगोल छ, यो भूगोलभित्र रहने हामीहरू, हामी काङ्ग्रेसजनहरूले नेपाली काङ्ग्रेसको सङ्गठनलाई बलियो बनाउन हामी कार्य गरिराखेका छौँ। म हाम्रो केन्द्रीय सभापतिजीलाई अनुरोध गर्न चाहन्छु, स्याङ्जा जिल्ला यस्तो उर्वर भूमि हो जसले चाहिँ नेपाली काङ्ग्रेसको सङ्गठन पनि गरेको छ, नेपाली जनताको सेवा पनि गरेको छ। सङ्गठनलाई मजबुत बनाउँदै हामीले केन्द्रीय उपसभापति पनि पाएका छौँ। हामीले हिजो पनि पाएका छौँ, आज पनि पाएका छौँ। हामी अनुरोध
आफ्नो पालिकामा गएर सशक्त सङ्गठन अगाडि बढाउन सक्नुहुनेछ भन्ने मैले कामना पनि व्यक्त गर्न चाहन्छु। पूर्वका साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। अहिले नेपाली कङ्ग्रेसले काम गर्न सक्नेलाई मन्त्री बनाएर पठाउनु भएको छ। मन्त्री हुनुहुन्छ कङ्ग्रेस गठबन्धन सरकारमा स्थानीय तहदेखि प्रदेशदेखि केन्द्र तहसम्म गठबन्धन सरकारमा सम्मिलित छ। बोल्न जान्नेहरूलाई नेपाली कङ्ग्रेसले संसदमा, प्रदेश संसद र केन्द्रीय संसदमा पठाउनु भएको छ। धेरै प्रखर वक्ताहरू, पार्टीका महामन्त्री, सहमहामन्त्री, पार्टीका प्रखर वक्ता, केन्द्रीय सदस्यहरू हाम्रो संसदमा गर्जेर बोलिरहनु भएको छ। र अहिले नेपाली कङ्ग्रेसले सधैँ नेताले मात्रै कति बोल्ने, जनताका पनि कुरा सुन्नु पर्यो, जनताका आक्रोशलाई पनि सम्बोधन गर्नु पर्यो, जनताको भावनालाई समेटेर नेता चल्नु पर्यो भन्ने कुरा बुझेर यसपटकदेखि नेपाली कङ्ग्रेसले समुदायमा काङ्ग्रेस भनेर जनताका कुरा सुन्नको लागि यही 13 गते, माघ 13 गतेदेखि 26 गतेसम्म कार्यक्रम तय गरेको छ। त्यो कार्यक्रमको लागि स्याङ्जा जिल्लामा म तपाईहरुका कुरा सुन्नको लागि, स्याङ्जाका नेताहरूका र यहाँका जनताहरूका कुरा सुन्नको लागि र त्यो कुरालाई केन्द्रमा पुर्याउनको लागि म यहाँ तपाईँहरूकोमा प्रतिनिधिको रूपमा आएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। वास्तवमा यहाँ पूर्वका साथीले भनिसक्नुभयो, काङ्ग्रेसको सङ्गठन सिक्नको लागि स्याङ्जा जानुपर्छ। बीपी कोइरालाले त्यही भन्नुभएको थियो भनेर प्रदेश सभापतिले भन्नुभयो। मैले पनि स्याङ्जामा आउँदा धेरै कुराहरू सिक्नेछु भन्ने मैले पनि अपेक्षा गरेको छु र मलाई अहिले पनि मैले हिजोका ती पञ्चायती व्यवस्था विरुद्धका सङ्घर्षका दिनहरू भएका यहाँ धेरै नेताहरू हुनुहुन्छ। तपाईँले धेरै दुःख कष्ट पाएर 30 वर्षसम्मको पञ्चायती व्यवस्थाको विरुद्ध तपाईँले सङ्घर्ष गर्नुभयो र नेपालमा प्रजातन्त्र ल्याउनुभयो। त्यो प्रजातन्त्र आएको पनि लगभग 38 वर्ष भइसकेको छ। नेपाली कङ्ग्रेसले नेतृत्व गरेको पनि त्यसमा धेरै समय भइसकेको छ। तर पनि हाम्रा आशा र आकाङ्क्षाहरू किन पुरा हुन सकिरहेका छैनन्, हामी अझै पनि किन हाम्रा कुराहरू पुरा भएनन् भनेर भन्नु परिरहेको अवस्था छ। वास्तवमा आज छलफल गर्नुपर्ने, हामी संवेदनशील हुनुपर्ने अवस्था हो जस्तो मलाई लाग्छ। नेपाली कङ्ग्रेसले हरेक आन्दोलनमा नेतृत्व गर्यो। 7 सालदेखि हरेक आन्दोलनको नेतृत्व नेपाली कङ्ग्रेसले गरेको छ। 2046 सालको आन्दोलन गणेश मान्झी, ईश्वर प्रसाद भट्टराईले जुन नेतृत्व गरेर आन्दोलन सफल भयो, त्यस्तै 65-63 को आन्दोलन गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा सम्पन्न भयो। र नेपालमा जनताद्वारा निर्वाचित प्रतिनिधिबाट संविधान निर्माण गर्ने काम, संविधान सभाबाट संविधान निर्माण गर्ने काम सुशील कोइरालाको नेतृत्वबाट भयो भने संविधान अनुसार तिनै तहको निर्वाचन गराउने जिम्मेदारी हाम्रो वर्तमान सभापति सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा तिनै तहको निर्वाचन नेपाली कङ्ग्रेसको नेतृत्वले सम्पन्न गरेको हो। नेपाली कङ्ग्रेसले यो मुलुकमा हरेक क्षणमा धेरै ठुला ठुला गम्भीर मोडलमा धेरै ठुला ठुला कामहरू सम्पन्न गरेको छ। जति परिवर्तन भएको छ केवल काङ्ग्रेसको नेतृत्वमा मात्र भएको छ। जति परिवर्तन भएको छ काङ्ग्रेसले मात्रै गर्न सकेको छ। त्यस कारणले हामीले नेपाली कङ्ग्रेसलाई कम आँक्ने काम नगरौँ। आज निराशा छ, नैराश्यता छ भन्ने हिसाबमा कङ्ग्रेसले कङ्ग्रेसलाई गाली गर्ने कुरालाई हामीले बन्द गर्न आवश्यक छ। त्यस कारणले यदि काङ्ग्रेसले काङ्ग्रेसलाई गाली गर्न छोड्ने हो भने काङ्ग्रेसलाई कसैले पनि गाली गर्न सक्दैन, कङ्ग्रेस कमजोर छैन। त्यस कारणले मेरो हार्दिक आग्रह छ, हामी काङ्ग्रेसका साथीले काङ्ग्रेसका साथीलाई गाली गर्न छोडौँ, काङ्ग्रेसले काङ्ग्रेसको सम्मान गर्न सिकौँ, त्यो नै अहिलेको आवश्यकता हो जस्तो मलाई लाग्दछ।
कारणले गर्दा कांग्रेस एकजुट हुन पर्छ र भोलिको दिनमा स्याङ्जाको कंग्रेसले अन्त कंग्रेस पनि देखाउनु पर्छ। यो मञ्चमा आज तमाम मानिसहरू हुनुहुन्छ। स्याङ्जा जिल्लाको जिल्लाभन्दा बाहिरको 5वटा 6वटा जिल्लाको बाहिरको मानिसहरू आज नेताहरू मञ्चमा हुनुहुन्छ। हामी स्याङ्जा जिल्लाभित्रको एउटा जिल्ला कार्य समितिको कोठाभित्र गर्ने कुराहरू, जिल्ला कार्य समितिको सभापतिको मिटिङभित्र गर्ने कुराहरू यो सभामा होइन भन्ने मलाई लाग्छ। हाम्रा तिता कुराहरू, हाम्रो आन्तरिक छलफलहरू, हाम्रा विचारहरू, हामीले राख्ने कुरा ठाउँ त्यो छ। त्यस कारणले आदरणीय के अरे स्याङ्जा जिल्लाभरिका वडा सभापतिज्यूहरू, आज विधानको सम्मेलन हो। यो विधान बमोजिम वडा सभापतिले वडा सम्मेलन कतिवटा वडाले वडा सम्मेलन गर्नुभयो, प्रदेशले गाउँपालिकाले कतिवटा गाउँपालिकाले सम्मेलन गर्नुभयो, प्रदेशले कतिवटा सम्मेलन गर्नुभयो, नगरपालिकाले कतिवटा सम्मेलन गर्नुभयो र जिल्ला कार्य समितिले पहिलो सम्मेलन गरेको छ।
नेताहरू जो जो बोल्नुभयो उहाँहरूले आफ्नो उमेर हेर्नु भएको छ कि छैन, उहाँहरूले आफ्नो उमेर ख्याल गर्नुभएको छ कि छैन, त्यो कुरा पनि ध्यान दिएर आगामी दिनहरूमा सङ्गठन गर्ने कुरामा यो ठाउँ होइन आन्तरिक छलफल गरेर हामी के गर्छौँ भन्ने विषयमा छलफल गरेर जान तयार तयार रहन पनि मैले आग्रह गरेँ। र मैले धेरै मभन्दा ठुला नेताहरू हुनुहुन्छ मञ्चमा, धेरै बोल्न बाँकी हुनुहुन्छ। तपाईँहरूको जहाँ जहाँ खानेपानीको मूल छ त्यो मूलमा तपाईँहरूको खानेपानीमा पाइप जोडिएको छैन, ट्याङ्की बनेको छैन, मूल छ तर खानेपानी उपभोक्ताको घर पानी पुगेको छैन भने त्यो काम खानेपानी मन्त्रालयले गर्ने जिम्मेवारी मेरो हो, मैले गर्नेछु। अर्को कुरा मैले सांसदलाई, नेताहरूलाई आग्रह गर्छु, तपाईँहरूले हेर्न हेरेर जानुभएको छ, मैले देखेको छु, युट्युबबाट देखेको छु, फेसबुकबाट देखेको छु, तपाईँहरूले बोलेको कुरा पनि सुनेको छु, नेताहरूले बोलेको कुरा पनि मैले सुनेको छु। तपाईँहरूले केन्द्रबाट हालेर गएको योजनाको पाइपमाथि चढेर तपाईँहरूले फेसबुकमा खिचेर अनि फेरि आफ्नो फेसबुकमा हालेर साथीहरूलाई हाल्न लगाएर प्रदेशको मन्त्रीको यो खानेपानीमाथि प्रदेश सरकारको आँखा पुगेको छैन भनेर हाल्नु भएको छ। तपाईँहरूलाई एउटा कुरा मैले आग्रह गरेँ, केन्द्रीय सरकारले हालेको योजनामा प्रदेश सरकारले पैसा हाल्दैन भन्ने तपाईँहरूलाई थाहा छँदा छँदै तपाईँहरूले विरोध गर्नका लागि, कसैको विरोध गर्नका लागि त्यो पाइपमाथि चढेर फोटो खिचेर तपाईँ नेता बन्नुहुन्न। तपाईँ यदि मन्त्रालय आएर बसेर गण्डकी प्रदेशको सरकारका बिचमा छलफल गरेर नभई नहुने कहाँ हो, तपाईँ नेता बन्नका लागि होइन। आज स्याङ्जा जिल्लाको खानेपानीको अभाव भएको ठाउँमा नभई नहुने ठाउँ, नदी नहुने ठाउँ, नगरी नहुने ठाउँ कहाँ हो भन्नुहोस्। गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री र मन्त्रीहरू लगायतको हामीले त्यही अनुसारको तपाईँको निर्देशन अनुसारको काम गर्नेछौँ र स्याङ्जा।
पनि त्यो कुरालाई समर्थन गर्नुभयो कि हाम्रो पार्टीलाई हामीले कता लाने हो, मास बेस पार्टीका रूपमा यसलाई विकसित गर्ने हो कि क्याडर बेस पार्टीका रूपमा यसलाई विकसित गर्ने हो, त्यसमा हामी प्रश्न हुन जरुरी छ। क्याडर बेस पार्टी बनाएर हामी कम्युनिस्टहरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ कि मास बेस पार्टी बनाएर हामीले जनतासँग काङ्ग्रेस पार्टीलाई सजिलो गरी जोड्न सक्छौँ। आजको दिनमा हामीले समीक्षा गर्नुपर्ने, निचोड निकाल्नुपर्ने विषय यो हो भन्ने मलाई लाग्छ। केही समय अगाडि अथवा अघिल्ला निर्वाचनहरूमा नेपालमा मतदाताले कि त कम्युनिस्टलाई रोज्थे कि त गैर कम्युनिस्ट काङ्ग्रेसलाई रोज्थे। मतदाताको जम्मा दुईटा मात्रै रोजाइ थियो, कम्युनिस्टलाई भोट हाल्न नचाहनेले काङ्ग्रेसको नेता मन नपराए पनि, काङ्ग्रेसमाथि धेरै प्रश्न भए पनि उसले काङ्ग्रेसलाई नै भोट हाल्थ्यो। तर आज डेमोक्रेटिक स्पेसभित्र गैर कम्युनिस्ट क्षेत्रभित्र हामी मात्रै छैनौँ, अरू पनि आएका छन्। त्यसैले आज हामीले गैर कम्युनिस्ट क्षेत्रभित्र अरूसँग पनि प्रतिस्पर्धा गर्नुपर्ने चुनौती थपिएको छ। यो चुनौती थपिएको बेलामा हामीले आफूलाई कसरी अगाडि लिएर जान्छौँ, यो महत्त्वपूर्ण कुरा हो। 2015 सालमा बीपी कोइरालाले
कृपया शान्त रहिदिनु होला है।
2015 सालमा बीपी कोइरालाले कम्युनिस्टहरूसँग चुनाव लड्दा बीपी कोइराला कुनै पनि विषयमा अस्पष्ट हुनुहुन्थेन। बीपी कोइराला कसैसँग पनि डराउनुहुन्थेन। 15 सालमा बीपी कोइरालाले एउटा भाषण गर्नुभएको छ, सूर्यको प्रकाश धनीलाई विकिरण रहित, गरिबलाई विकिरणयुक्त प्राप्त हुँदैन। वायुमण्डलको अक्सिजन धनीलाई शुद्ध, गरिबलाई अशुद्ध प्राप्त हुँदैन। खोलाको किनारमा अन्जुलीमा पानी भरेर पिउँदै गर्दा धनीको अन्जुलीमा सङ्लो पानी, गरिबको अन्जुलीमा धमिलो पानी आउँदैन। जस्तो पानी बगेको छ त्यस्तै आउँछ, त्यस्तै जमिन पनि जोत्नेको हुन्छ भनेर उहाँले 2015 सालमा जति बेला नेपाली समाज सम्पूर्ण रूपमा छोटे मोटे सामन्तहरूको नियन्त्रणमा थियो, यो कुरा बोल्यो भने यिनीहरूले मलाई भोट दिँदैनन् भनेर बीपी डराउनु भएन। बीपी कुनै पनि विषयमा त्यो बेलामा अस्पष्ट हुनुहुन्थेन। सबै विषयमा प्रश्न भएर जनताका बीचमा एजेन्डाहरू प्रस्तुत गरेर काङ्ग्रेसले चुनाव लडेको कारणले कम्युनिस्टलाई काङ्ग्रेसले सजिलै धेरै पछाडि छोड्न सफल भयो। आजको दिनमा हामी त्यही ढङ्गबाट सबै विषयहरूमा प्रश्न छौँ या छैनौँ भन्ने कुरा हामी आफैले समीक्षा गर्ने विषय हो। हामी कैयौँ कुराहरूमा अस्पष्ट छौँ भनेर बाहिर हामीलाई प्रश्न गरिराखिएको स्थिति छ। हाम्रो दर्शन, हाम्रो मान्यता र हाम्रो व्यवहारमा तालमेल छैन भन्ने बाहिर प्रश्न गरिएको स्थिति छ। कम्युनिस्ट पार्टी जस्तो कतैबाट बनेको डकुमेन्ट बोकेर नेपाली समाजलाई त्यो डकुमेन्ट घोक्न लगाएर सबैतिर लाल सलाम भनेर राजनीति हामीले गर्ने होइन। हामीले हाम्रो मौलिकता, हाम्रो एजेन्डा, कतैबाट पनि स्वीकृति माग्न आएको देखिँदैन। सरकारले खोलेका स्कुलहरूमा विद्यार्थीको संख्या छैन। स्कुल खोल्नु पर्ने होइन, खोलेको स्कुलमा विद्यार्थी किन जाँदैनन्? विद्यार्थी पठाउनु पर्ने स्थिति बनेको छ। आज स्वास्थ्य, गुणस्तरीय स्वास्थ्य सेवा र गुणस्तरहीन स्वास्थ्य भनेर भन्ने गरिएको छ। गुणस्तरीय स्वास्थ्य सेवा अथवा गुणस्तरहीन स्वास्थ्य सेवा भनेको के हो? दाहिने हातको अपरेसन गर्नु पर्यो भने पर्ने र थियो, तर देब्रे हातको अपरेसन भयो भने के हुन्छ? गुणस्तरहीन स्वास्थ्य सेवा भनेको त्यही होइन। सबैतिर स्वास्थ्य चौकी छ, तर कहीँ पनि गुणस्तरीय उपचार प्राप्त हुन सक्दैन। त्यसैले आजको चुनौती भनेको स्वास्थ्य सेवा जनतालाई उपलब्ध गराउने हो। आजको चुनौती भनेको सरकारले शिक्षाको दायित्व वहन गर्ने हो। आजको चुनौती भनेको सबैतिर सुशासन दिने हो। पूर्वाधार सुशासन, शिक्षा सुशासन, स्वास्थ्य सुशासन, यातायात सुशासन, प्रशासन सुशासन, सबैतिर हामीले सुशासन दिन सक्नुपर्छ। त्यसो भयो भने यो गुनासो घटेर जाने स्थिति बन्छ भन्ने मलाई लाग्छ। त्यसैले यो सुशासन दिने प्रक्रियाको नेतृत्व हामीले गर्न सक्ने कि नसक्ने? यो सुशासन दिने प्रक्रियाको नेतृत्व हामीले गर्न सक्यौँ भने हाम्रै विरोध गरेर राजनीति गर्न आएकाहरू हाम्रो अगाडि टिक्न सक्दैन। कुनै दर्शन फिलोसफी नभएको हाम्रो मात्रै विरोध गरेर राजनीति अगाडि बढाउन खोज्नेहरूलाई हामीले यी कुराहरूमा प्रश्न भएर जवाफ दिन जरुरी छ। म आग्रह गर्न चाहन्छु, हामीलाई 48 सालपछि लामो सत्तामा बसेको आरोप छ, तथ्य पनि हो, हामीभन्दा बढी कम्युनिस्ट बसेका छन्, त्यो आफ्नो ठाउँमा छ। तर हामी लामो समय सत्तामा बसेको कारणले हाम्रो सम्पत्ति छानबिन हुनुपर्छ भनेर व्यापक ढङ्गबाट बाहिर प्रश्न उठिरहेको छ। हामी त्यो सम्पत्ति छानबिन गर्नका निम्ति तयार हुने कि नहुने आजको महत्त्वपूर्ण प्रश्न थियो। त्यसैले हाम्रो सम्पत्ति हामी नै छानबिन गर्नका निम्ति वातावरण बनाइदिउँ। सुशासन दिनका निम्ति हामीले नै सुशासनका प्रावधानहरू प्रष्ट ढङ्गले जनताका बिचमा भनौँ। यदि त्यसो गर्न सकियो भने विकास निर्माणकै प्रक्रियाबाट नेपालमा उपलब्धि नभएको होइन। त्यो उपलब्धिलाई हामीले त्यस ढङ्गबाट अगाडि लान सक्ने स्थिति बन्न सक्छ भन्ने मलाई लाग्छ। अब म आग्रह गर्न चाहन्छु कि नेपाली कङ्ग्रेसको आन्तरिक जीवनमा भएका केही विषयहरूलाई मैले अघि नै भने काङ्ग्रेस पार्टीलाई मास पार्टीका रूपमा रूपान्तरण गर्नुपर्छ। यो मास पार्टीका रूपमा रूपान्तरण गर्ने प्रक्रियामा
सञ्चालकको प्राथमिकता बुझिदिनु होला।
हाम्रो सदस्यताको जुन विषय छ, हाम्रो सदस्यता दुई प्रकारको छ।
गर्न चाहन्छु। यसै गरी मैले अर्को नाम लिन चाहन्छु, श्रीप्रसाद गिरी, वर्ष 74, उहाँ अहिले यहाँ सामान्य समन्वय प्रमुखको रूपमा राष्ट्रिय भेलामा अहिले जिल्ला बाहिर हुनुहुन्छ। म उहाँको नातिनीलाई आएर उहाँको सम्मान ग्रहण गर्ने अनुरोध चाहन्छु। हुनुहुन्थ्यो, मेडिसिन स्याङ्जाको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो, डोर सही गर्ने हस्ताक्षरकर्ता हुनुहुन्थ्यो, बहुमतको स्याङ्जा ल्याउने योद्धा हुनुहुन्थ्यो। 31 सालको स्याङ्जा बमकाण्डमा गिरफ्तार हुनुभयो र बिपिएल आएका साथीखोलाको सरालीमा तरुण क्लब स्थापना गर्ने मध्ये उहाँ संलग्न हुनुहुन्थ्यो। 6 पटक हिरासत बस्नुभयो, लामो अवधि 3 महिना बस्नुभएको थियो भने बनारसबाट लिथो र टाइपिङ मेसिनहरू लिएर आएको इतिहासमा सुरक्षित छ। उहाँहरू पनि हतियारको उपयोग गर्नुहुन्छ, इमान्दारी पार्टीको सिपाही हो र कम्युनिस्ट समुदायको हुनुहुन्छ भनेर सम्मान प्रकट गर्न चाहन्छु हामी। त्यसपछि।
कङ्ग्रेसको नेतृत्वमा चाहे त्यो सामाजिक रूपान्तरणको कुरा होस्, चाहे आर्थिक रूपान्तरणको कुरा होस्, चाहे चाहिँ यो विकास निर्माणका कुराहरू हुन्, नेपालको जति पनि परिवर्तनहरू छ त्यो नेपाली कङ्ग्रेसको नेतृत्वमा सम्भव भएको छ। यो इतिहास साक्षी छ। अहिले पछिल्लो पटक नेपाली कङ्ग्रेसप्रति सबैले आक्रमण गर्ने प्रयत्न गरेका छन्। मलाई के लाग्छ भन्दाखेरि अहिले हामीले जुन संविधान बनायो संविधान सभाबाट नेपाली कङ्ग्रेसको नेतृत्वमा, यसले नेपाली जनताका धेरै अधिकारहरू सुनिश्चित गरेको छ। नेपालको संविधान सायद विश्वको संविधानमध्ये उत्कृष्ट संविधान, अग्रगामी संविधान मध्ये हो। यो जनताका अधिकारहरू नरुचाउने, नचाहने प्रतिक्रमणकारीहरू पनि यथावत छन् यही समाजमा। उनीहरूले काङ्ग्रेसप्रति अहिले नकारात्मक सन्देश फैलाउन खोजिरहेका छन्, काङ्ग्रेसप्रति आक्रमण गरिरहेका छन्, काङ्ग्रेसलाई कमजोर बनाउने प्रयत्नहरू भइरहेका छन्। त्यसको एउटै कारण के हो भन्दाखेरि यो उपलब्धिहरूलाई समाप्त पार्न सकिन्छ कि भन्ने प्रयत्नहरू भएका छन्। यदा कदा चाहे त्यो कुनै अमुक व्यक्तिको नामबाट होस्, चाहे त्यो कुनै स्वतन्त्र पार्टीका नामबाट होस्, चाहे त्यो प्रतिक्रमणकारी पार्टीका नामबाट होस्, त्यस्ता गतिविधिहरू अगाडि आइरहेका छन्।
प्रतिद्वन्द्विता होइन, प्रतिस्पर्धाको रूपमा लिन सक्यौँ भने नेपाली कङ्ग्रेसलाई कसैले चाहेर पनि कमजोर बनाउन सक्दैन। त्यसैले एउटा उच्च मनोबलका साथ हामी अगाडि सङ्गठनलाई बढाउने कोसिस गर्यौँ भने निराश हुनुपर्ने, आत्तिनुपर्ने केही अवस्था छ जस्तो मलाई लाग्दैन। निर्वाचनको कालखण्डमा हामीले धेरै पटक कहिले हार्ने कहिले जित्ने परिवर्तनहरू हामी देखिरहेका छौँ। पटक पटक निर्वाचन भएका छन्, कहिले काङ्ग्रेसको नेतृत्वमा सरकार छ, कहिले छैन। तर जब जब काङ्ग्रेस अलिकति कमजोर हार्छ, सबैले त्यो अट्याक गर्न थाल्छन् र हामी आत्तिहाल्छौँ। चाहे 64 सालमा हामी सानो पार्टीको उपस्थिति हुँदा होस्, चाहे चाहिँ 74 सालमा कम्युनिस्टहरू मिलेर हाम्रो स्थिति फेरि सानो भएको अवस्थामा होस्, तर इतिहासको क्रममा नेपाली कङ्ग्रेस जसरी बगिरहेको छ त्यसमा खासै केही सानो उतार चढावहरू होलान्, तर ठुलो एकदम घटना घट्ने र काङ्ग्रेस समाप्त हुने अरूले भनेको जस्तो त्यो अवस्था होइन। त्यसैले म काङ्ग्रेसका साथीहरूलाई उच्च मनोबलका साथ अगाडि बढ्नुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र नेपाली कङ्ग्रेसमा हामीले विधानमा व्यवस्था गरेका छौँ कि नेपाली कङ्ग्रेसको प्रत्येक कार्यकर्तादेखि लिएर वडा तहको सभापतिदेखि लिएर केन्द्रीय सभापतिसम्मको काम, कर्तव्य र अधिकार हामीले तोकेका छौँ। हामीले त्यो हरेक तहमा जो जो जहाँ बसेका छौँ हामीले विधानले तोकेको काम, कर्तव्य र अधिकार अनुसार काम गरेका छौँ कि छैनौँ, यो हामी आफैले स्मरण गरौँ। र यदि गरेका छैनौँ भने त्योतर्फ लगनशील हुन, प्रतिबद्ध हुन आफू चाहिँ अगाडि बढौँ। त्यो पनि म यहाँलाई शुभकामना दिन चाहन्छु। र विधानले नै व्यवस्था गरेको छ कि नेपाली कङ्ग्रेसको पार्टीको सभापतिको पदावधि कति हो। कतिपटक नेपाली कङ्ग्रेसको पार्टी चाहे केन्द्रको होस्, चाहे प्रदेशको होस्, चाहे चाहिँ जिल्लाको होस्, चाहे स्थानीय वडाको होस्, कुन कति समयसम्म ऊ पार्टी सभापति भएर रहन सक्छ, त्यो विधानले व्यवस्था गरेको छ। निर्वाचन हुन्छ, कोही निर्वाचित भएर आउँछ, त्यो विधान अनुसार विधानले दिएको पदावधि चाहिँ उसले पुरा गरेर जाने। त्यो क्रममा काङ्ग्रेस पार्टीलाई कति गतिशील बनायो बनाएन, भयो भएन, त्यो बारेमा हामीले आपसी मूल्याङ्कन गर्न सक्छौँ। तर विधानभन्दा बाहिर गएर कसैले आजै हट भनेको भरमा, कसैले भोलि हट भनेको भरमा, कसैले आइजो भनेको भरमा विधानलाई टेकेर बोल्ने गर्ने कसैको पनि मलाई लाग्छ प्रजातान्त्रिक परिपाटी हो जस्तो मलाई लाग्दैन। त्यसैले काङ्ग्रेसलाई हामीले समयावधि अनुसार पटक पटक अधिवेशन भएको छ, निर्वाचन भएको छ। तर एउटा कुरा म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी निर्वाचनमा विश्वास गर्छौँ आन्तरिक प्रजातन्त्रमा, त्यही अनुसार अगाडि पनि बढिरहेका छौँ। तर आन्तरिक प्रतिस्पर्धा र निर्वाचनलाई विश्वास गरेर आइसकेपछि त्यो पदावधि उसको लागि जति तोकिएर आएको छ र निर्वाचित भएको छ त्यसलाई सबै पार्टीका साथीहरू मिलेर सफल पार्ने दायित्व चाहिँ नि वडादेखि केन्द्रसम्मको लागि सबैले समान दायित्व हो र त्यो दायित्व हामीले वहन गर्नै पर्छ। म शुभकामना र बधाई पनि दिन चाहन्छु कि हाम्रो चाहिँ नि भागवत प्रकाश मल्ललाई, पुरा राजु थापा र भागवत प्रकाश मल्ल यहाँ प्रतिस्पर्धी भएर बसे, सभापतिजी हुनुहुन्थेन कि भागवत प्रकाश मल्लले भन्दाखेरि उनले भने अब बन्ने सरकार, अब गठन हुने सरकारमा स्याङ्जा जिल्लाको प्रतिनिधित्व गरेर राजु थापालाई मन्त्रीमण्डलमा लगियोस् भनेर उहाँले चाहिँ सदाशयता देखाउनु। त्यो एउटा जेन्टलम्यान, एउटा चाहिँ स्पिरिट हामी सबैले कायम गर्न सक्नुपर्दछ। निर्वाचनमा हार जित स्वाभाविक कुरा हो कि प्रतिस्पर्धा भएपछि त्यसलाई हामीले सहज रूपमा लिन सक्नुपर्छ। तर हाम्रो एउटा बानी कस्तो भयो भन्दाखेरि जुन दिनदेखि कोही निर्वाचित भएर त्यो पदमा बहाली हुन थाल्छ त्यसको भोलिपल्टदेखि त्यसलाई त्यो पदबाट कति छिटो खुइलाउन सकिन्छ त्यतातिरको प्रतिस्पर्धामा हामी लागिरहेका छौँ। यो परम्परा कायम गर्दै जाने हो भने त कोही पनि सभापति बनोस्, पदाधिकारी बनोस्, त्यसले सङ्गठनलाई एउटा जुन उच्च मनोबलका साथ हाँक्न पर्ने हो त्यो हाँक्न सक्दैन। त्यसैले त्योतर्फ चाहिँ नि म सबै साथीहरूलाई सचेत रहनको लागि र त्योतर्फ गम्भीर हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। म लामो कुरा नगरिकन अहिले म गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री छु। धेरै साथीहरूले योजना ल्याउनु भएको थियो, छ, सबै कुरा सबै एकैपटक दिन सक्ने अवस्था छैन। तर एउटा योजना नपाएको भरमा सत्तो शराब बाटोमा गर्दै हिँड्ने, एउटा खानेपानीको ट्याङ्की पाइप नपुगेको भरमा त्यसको चाहिँ बदखुवाई गर्दै हिँड्ने, कुनै चाहेको के अरे कतै चाहिँ नि स्कुललाई होस्, संस्थालाई होस्, केही पैसा रकम मागेको भर पाउँदाखेरि नपाएको भरमा काङ्ग्रेस पार्टी खतम छ, काङ्ग्रेसका नेताहरू खतम छन् भन्दै हिँड्ने यो परम्परा चाहिँ नि हामीले तोड्नुपर्छ। स्याङ्जा जिल्लामा पनि धेरै अहिले स्थानीय तहका साथीहरू हुनुहुन्छ, प्रदेशको के अरे प्रदेशबाट मन्त्री पनि हुनुहुन्छ। खोज्दाखेरि पनि कतिपय कानुनका अभावले पनि हामीले चाहेको कुरा गर्न सक्ने अवस्था छैन। योतर्फ पनि साथीहरू चाहिँ गम्भीर हुन म अनुरोध गर्न चाहन्छु। र यो वर्षको बजेटमा जे जति स्याङ्जा जिल्लालाई हामीले छुट्याएका छौँ, अरू जिल्लाको तुलनामा स्याङ्जा जिल्ला पनि पछाडि छैन। र यो आवश्यकता र औचित्यताको आधारमा
न्याय गरेको छ। त्यति मात्रै छैन, मेरा मित्र कुमारजी 6 भोटले मात्रै पराजित हुनुभएको छ। यो अत्यन्त दुर्भाग्य कुरा हो। एउटा क्षेत्रमा माओवादीले गठबन्धन थियो, त्यहाँ जिताउन सकियो, त्यो एउटा कमजोरी भयो होला। तथापि तपाईँहरूले समानुपातिकतर्फ अर्का दुईजना हाम्रा महिला नेत्रीहरू स्याङ्जा जिल्लाले पाएको छ। अहिले प्रदेश सभामा, गण्डकी प्रदेश सभामा चार चारजना सांसदहरू स्याङ्जा जिल्लाले पाएको छ। सङ्घीय सरकारमा उपसभापति धनराज गुरुङ आज सङ्घीय मन्त्री हुनुभएको छ, कानुन न्याय तथा संसदीय मामिला मन्त्री हुनुभएको छ। त्यसैले स्याङ्जा जिल्ला आफैमा भाग्यमानी छ भनेर म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु।
एकदम मितव्ययिता हुनुहुन्थ्यो। एकचोटि काठमाडौँ जाने, सारनाथबाट काठमाडौँ जाने भनेर मैले बालाई भने, बा मलाई पैसा दिनुहोस्, 60 रुपियाँ लिएर दिनुभयो। मैले त्यो फालिदिएँ। मैले 60 रुपियाँले कहाँ जान सकिन्छ? अनि एकजना बोलाउनु भयो कार्यकर्ता, काठमाडौँमा कति लाग्छ भनेर मैले 55 रुपियाँ 60 पैसा भन्यो। अनि मैले उहाँले भन्नु, त मेरो छोरो हो, त्यसैले मैले 60 रुपियाँ दिइरहेको छु। मैले मानिनँ। फेरि उहाँलाई सबै कुरो कण्ठस्थ थियो। यहाँदेखि भाडामा रिक्सा चढेर स्टेसन जान्छ यति पैसा हुन्छ, टिकट किन्छस् यति पैसा हुन्छ, भैरवा पुग्छस् त्यहाँ राति बस्छस् यति पैसा हुन्छ।
लागि यस पछाडि पुनः शुभकामना मन्तव्यका लागि नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय उपसभापति स्याङ्जाको छोरो संसद कानुन न्याय तथा संसदीय मामिला मन्त्री माननीय धनराज गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
म पनि उहाँकै फलो गरौँ कि जस्तो लागिरहेको छ। बरु उहाँ अध्ययनमा व्यस्त हुनुभएको छ यतिखेर। अब छोटो बोल्ने, धेरै नबोल्ने, तैपनि पार्टीको दुईपल्ट सभापति भइसक्नुभयो, पाँचपल्ट प्रधानमन्त्री भइसक्नुभयो, फेरि अझै प्रधानमन्त्री हुनको लागि वेटिङमा हुनुहुन्छ। त्यसो भएपछि त्यही बाटो हामीले पनि त फलोअप गर्नु पर्यो नि त। मैले फेरि पनि दोहोऱ्याएको सभापतिज्यू। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् कि वास्तवमा हामी काङ्ग्रेसले धेरै बोलेर धेरै जान्ने भइन्छ, बाठो भइन्छ भन्ने कुरो पनि होइन भन्ने कुरो त हाम्रै सभापतिज्यूलाई हेर्न भइहाल्छ नि। त्यसो भएको कारणले गर्दाखेरि कि धेरै बोलेर बाठो हुन खोज्दाखेरि कहिलेकाहीँ चिप्लिन्छ पनि। वास्तवमा हामीले कि काङ्ग्रेस वास्तवमा मैले 14औं महाधिवेशन सम्पन्न भइसकेपछि भनेको थिएँ, अब हामी एउटै टिममा छौँ। एउटै टिममा भइसकेपछि सभापतिको कमानमा छौँ। सभापतिको कमानमा भएको कारणले गर्दाखेरि सभापतिज्यूले के हामीलाई कस कसलाई ग्राउन्डभित्र पठाएर खेलाउनुहुन्छ, कस कसलाई बेन्चमा राख्नुहुन्छ उहाँकै कुरो हो, तर हामी उहाँलाई साथ दिन तयार छौँ भनेर मैले उपसभापति निर्वाचित हुने बित्तिकै भनेको थिएँ। आज त्यहाँबाट म विचलित भएको छुइनँ। निवेदन गर्न चाहन्छु कि यहाँ 14औं महाधिवेशनको धङधङ्गी पारेर काङ्ग्रेस बन्दैन। काङ्ग्रेस बनाउनको लागि त्यो धङधङ्गी त्यही बेला अन्त भयो। काङ्ग्रेसको महाधिवेशन स्थलमै हामी कहाँ कहाँबाट कसरी निर्वाचित भयौँ त्यो त्यहीँ राख्यो। त्यसपछि फेरि हामी अगाडि बढ्यौँ। अगाडि बढ्दाखेरि हामीले एकताबद्ध भएर अगाडि बढ्न आवश्यक छ। निवेदन गर्न चाहन्छु म, आज काङ्ग्रेसको आवश्यकता यही हो। काङ्ग्रेसले आफूलाई विगतलाई पनि हेर्ने, विगतमै अल्मलिने होइन, वर्तमानमा दृढता साथ अगाडि बढ्ने र भविष्यको गन्तव्य पहेर अगाडि बढ्ने हो काङ्ग्रेसले। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसले आफ्नै गन्थन र मन्थन गरेर दिन बिताउने बेला पनि होइन। वर्तमानमा अल्छी काम गरेर हामी अल्छी मानेर बसेर पनि हुँदैन। भविष्य, सुदूर भविष्य लिएर काम गर्ने, जनताको लागि काम गर्ने, देशको लागि काम गर्ने, देश र जनताको लागि काङ्ग्रेसले विगतमा रगत बगायो, रगत अहिले पसिना बगाइरहेको छ, तर देश र जनताको लागि रगतको त कुरै छोडिदिनुहोस्, पसिनासम्म नबगाएका नयाँ पार्टी भन्नेहरूलाई हामीले खबरदारी गर्न आवश्यक छ। यो गर्न चाहन्छु म, काङ्ग्रेस बिग्रियो, सिद्धियो, हरायो भन्ने होइन, एउटा भाष्य तयार भएको छ। हामी आफै भनिदिन्छौँ, मञ्चको लागि काङ्ग्रेस हरायो, काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस सिद्धियो होइन, काङ्ग्रेस आज पनि जस्ताको तस्तै ढङ्गबाट अगाडि बढिरहेको छ। हामीले देख्यौँ त विगतमा यही जिल्लामा पनि कुमार राणा बाहेक हाम्रो उम्मेद्वार कसैले हारेको छ? छैन नि त, त्यही पनि 6मा 6 भोटले हारेको छ उहाँ। त्यस कारणले गर्दाखेरि सबै ठाउँमा जिताउँदै काङ्ग्रेस पहिलो पार्टी पनि बन्ने, अनि फेरि हामी आफै के भाष्य तयार गर्ने भन्दाखेरि मञ्च पाएपछि माइक पाएपछि काङ्ग्रेस त सिद्धिँदैछ, काङ्ग्रेस त हार्दैछ, जित्छ भनेर अगाडि बढ्न आवश्यक छ। हिजोको दिनमा पनि हामीले त्यही भाषा तयार पार्न खोज्दै थियौँ, निवेदन गर्न चाहन्छु म। त्यसो भएको कारणले गर्दाखेरि कि हामी काङ्ग्रेस एकताबद्ध ढङ्गबाट अगाडि बढ्यौँ भने गर्न सकिन्छ, नगर्ने होइन, मजाले गर्दै जाने हो, काम गर्दै जाने हो। सिद्धार्थ राजमार्गको बारेमा त मैले चुनावको पहिलो एजेन्डाको रूपमा मैले प्रस्तुत गरेको थिएँ सभापति महोदय। मैले पूर्व प्रधानमन्त्री एवं सभापति महोदयलाई पनि भनिसकेको छु यस बारेमा, अघि भर्खरै भनेको छु। वास्तवमा त्यो चुनावी प्रतिबद्धता मात्रै होइन, त्यो प्रतिबद्धता पुरा गर्ने हो नि त पुरा। त्यस कारणले गर्दाखेरि निश्चित रूपमा पहिलो वर्षमा हामी मन्त्री बन्दै गर्दाखेरि हामी अलिकता हतपत पनि भयो, त्यस बारेमा अलिकता राम्रोसँग गृह कार्य गर्न पनि पाइएन, तर अहिले मजाले गृह कार्य गरेर आएका छौँ र हामीले सिद्धार्थ राजमार्गलाई आउने बजेटमा सम्बोधन हुने गरेर अगाडि बढाउने क्रममा छौँ। त्यो बारेमा हामी निश्चित भएर अगाडि बढेका छौँ। त्यस कारणले गर्दा त्यस कुरामा अलिकता पुसअप गर्नको लागि मैले अहिले भर्खरै सधैँ अहिलेको हाम्रो यस सम्मेलनको प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं पार्टी सभापति रजनीलाई पनि मैले भनेको छु, आवश्यक पऱ्यो भने यसो हजुरले पनि यसो पुसअप गर्नुपर्छ भनेर मैले निवेदन गरिसकेको छु र उहाँले हुन्छ म गरिदिन्छु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि सबै संयन्त्र मिलाएको छु, सबैतिरबाट मिलाइएको छ, त्यसै म बोलिरहेको छुइनँ, सबै मिलाएको छु। अब यसो अन्तिममा फिनिसिङ टच भन्छौँ नि, हो त्यो फिनिसिङ टच गर्ने बेलामा फेरि कहीँ कतैबाट मुसर लाग्छ कि, मुसरले फेरि तार काटिदिन्छ कि भनेर त्यो काट्नु तार पनि नकाटोस् भनेर सिँगै सभापतिलाई मैले अनुरोध गरेको छु। त्यस कारणले गर्दाखेरि सिद्धार्थ राजमार्ग अब बन्छ, बनाउने हो, बन्छ। अर्को पनि छ हाइड्याम, आधी खोला हाइड्याम। आधी खोला हाइड्यामको बारेमा वर्तमान प्रधानमन्त्री, सधैँ प्रधानमन्त्री पुष्पकमल दाहाल, अहिलेको ऊर्जा मन्त्री हाम्रो शक्ति बस्नेत, त्यसपछि कुलमान घिसिङ र म चारजना बसेर सल्लाह गरेका छौँ। ल्यान्ड एक्विजिसन सरकारले गरिदिने र अन्य बाँकी काम प्राधिकरणले गरेर त्यो मोडेलमा जान सकिन्छ भनेर कुलमान घिसिङले भन्नुभएको छ। त्यही कुरालाई प्रधानमन्त्रीजीले त्यसो भए त्यही मोडेलमा अघि बढ्नुहोस्, कानुन मन्त्रीले त्यति प्रस्ताव राख्दाखेरि त्यो प्रस्तावलाई अगाडि बढाउनु पर्छ भनेर प्रधानमन्त्रीजीले भनिसक्नु भएको अवस्था छ। त्यसबारेमा कुलमान घिसिङजीले एकपल्ट स्याङ्जै गएर ऊर्जा मन्त्री र कानुन मन्त्री दुवैजना गएर एकपल्ट म स्याङ्जामै जाने त्यो एउटा भिजुअल गरेर त्यहाँ म देखाउँछु र त्यसपछि अगाडि बढ्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यसको बारेमा पनि म गम्भीर छु, त्यो बारेमा पनि हामी छलफल गरिरहेका छौँ। अब रह्यो केही ग्रामीण सडकहरूलाई स्तरोन्नति गर्दै अगाडि बढ्ने सन्दर्भमा जोखिम मुक्त ग्रामीण सडक बनाउने हो भनेर मैले चुनावमा बोलेको थिएँ। त्यस कारणले गर्दाखेरि त्यही बमोजिम मैले चाहिँ अहिले केन्द्रका साथीहरूसँग पनि कुरा गरिरहेको छु, प्रदेशका माननीय सदस्य साथीहरूसँग पनि कुरा गरेको छु, प्रदेशका निवर्तमान माननीय सदस्यहरूलाई पनि सुझाव दिएको छु र केही बाटाहरू, सबै बाटो यही वर्ष गर्न सकिँदैन, कसौटीमा भएन ट्याक्क पनिरमा भात आउँछ, तैपनि कसौटीमा नहुँदै नहुँदै पनि अहिले स्याङ्जामा केही ग्रामीण सडकहरूलाई हामीले बहुवर्षीयमा लैसकेको अवस्था छ। त्यसको टेन्डर अब सुरु हुँदैछ, तुरुन्तै सुरु गर्न लागि पनि निर्देश भइसकेको अवस्था रह्यो र आगामी दिनमा पनि मुख्यमन्त्रीसँग मैले सल्लाह गरेको छु, अहिले भर्खरै पनि भनेको छु, उहाँले कता जानुभयो मुख्यमन्त्रीजी, मुख्यमन्त्रीलाई पनि भनिसकेको छु मैले, कम्तीमा पनि तपाईँले दुईवटा बाटोलाई चाहिँ तपाईँले बहुवर्षीयलाई दिनु पऱ्यो भन्दाखेरि उहाँले हुन्छ बोल्नुहोस् भन्नुभएको छ, त्यही भएर बोलिदिएँ मैले। दुईवटा भन्नुभयो, दुईवटा भने हुन्छ भनिदिनु भएको नगराउनुहोस् न, बल्ल भएकै त्यही हो। केही मन्त्रालयहरू बहुवर्षीय, केही योजना बहुवर्षीयमा गइसकेको पनि मलाई थाहा छ। अब रह्यो जम्मा त्यसमा प्लस टू गरिदिनुहोस् भने न हो, अहिले पनि धेरै कुरा त मागिरहेको छुइनँ नि त। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, सोझा सोझो सोझो कुरा गर्ने नि त हामीले। हेर्नुहोस्, अनुमोदन भएको छ यहाँ, सम्मेलनबाटै अनुमोदन भएको छ। त्यस कारणले गर्दाखेरि धेरै कुरा गर्न चाहन्न म। गफ
सम्मेलनको चाहिँ भव्यता साथ सम्पन्न रहोस् भन्ने फेरि पनि अन्तमा कामना गर्दै आयोजक समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै उद्घोषक मित्र प्यारो भाइ गुरु प्रसाद भट्टराईको अत्यन्त कुशल वक्ता पनि हो, उहाँ सञ्चालन पनि बडो कुशलतापूर्वक सञ्चालन गर्नुभएको छ, त्यहाँ उहाँलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रवक्ता साथीहरू धेरैले सार्वजनिक भनाइराख्नु भएको छ, सार्वजनिक भनाइराख्नु हुने सबै प्रवक्ता मित्रहरूलाई, गेस्टहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। समयको पाबन्दीको कारणले गर्दाखेरि केही साथीहरू आएर पनि बोल्न हामीले समयको व्यवस्था गर्न मिलाउन सकेनौँ, त्यसका लागि म उहाँको माफी चाहन्छु, व्यक्तिगत रूपमा म माफी माग्न चाहन्छु। किन भन्दाखेरि म यही जिल्लाको भएको कारणले गर्दाखेरि मैले त्यो रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने मलाई लाग्छ, त्यस कारणले गर्दाखेरि माफी चाहन्छु। त्यस्तै गरेर यहाँ केही हाम्रो विद्यार्थी भाइ बहिनीहरूले अत्यन्त राम्रो नृत्य प्रदर्शन गर्नुभएको छ, त्यो नृत्य प्रदर्शन गर्नुहुने भाइ बहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सञ्चारकर्मी मित्रहरू जसले यो कार्यक्रममा हामी हाम्रो चाहिँ देश विदेशमा रहनुभएका नागरिकका बिचमा पुर्याउने कार्य गर्नुभएको छ। यहाँ चाहिँ हामी 12-2 हजार जति छ होला, 1200 2000 छ होला, तर चाहिँ लाखौँ लाखको बिचमा पुर्याउने काम गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि सञ्चारकर्मी मित्रहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै यसमा आज प्रजातन्त्र सेनानीहरू यहाँ सम्मानित हुनुभएको चाहिँ व्यक्तित्वहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु र विशेष विशेष गरेर यहाँहरू तपाईँहरूलाई सबैलाई यहाँ यो भव्यता साथ सम्पन्न गर्न लागि अहिलेसम्म बसिरहनु भएको छ, श्रवण गरिरहनु भएको छ र अन्तसम्म बस्नुहुनेछ। हाम्रो सभापतिज्यू बोलिसकेपछि हाम्रो प्रमुख अतिथि सभापति पूर्व प्रधानमन्त्रीज्यूको चाहिँ सार्वजनिक भनाइ सुनिसकेपछि त्यसपछि फेरि आजको सभापतित्व ग्रहण गरिरहनुभएका माननीय सभापतिको पनि कुरा सुनेपछि यो समापन भइसकेपछि मात्रै जाने गरेर उठ्ने गरेर धैर्यताका साथ श्रवण गरिरहनुभएका श्रद्धेय आमा बुबा दिदीबहिनी दाजुहरूलाई हार्दिक हार्दिक विशेष विशेष धन्यवाद ज्ञापन गर्दै बिदा चाहन्छु। धन्यवाद सबै नेपाली।
हामी अत्यन्त महत्त्वपूर्ण चरणमा प्रवेश गरेका छौँ। नेपाली काङ्ग्रेस पार्टीका केन्द्रीय सभापति, नेपाल र नेपालीका आशाका धरोहर श्रद्धेय सभापति सम्माननीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवाजीको मन्तव्यको क्रम आइसकेको हुनाले हलभन्दा बाहिर रहनुभएका सबै महानुभावहरूलाई हलभित्र प्रवेश गर्नुहुनका लागि हार्दिक अनुरोध गर्दै यहाँ।
गठन मैले गरेको हो। त्यसो भए गर्दाखेरि चाहिँ नि हाम्रो साथी पछि मन्त्री हुनुभयो, त्यो चाहिँ नि के युवाहरू थापाजी विश्व सभापति बनाएपछि त्यसको चाहिँ मसित पैदल लिएर म स्याङ्जा आएको थिएँ। स्याङ्जामा खगेन्द्र गिरीसित मेरो भेट भयो। त्यसो भए सायद वक्ता आउनुहुन्थ्यो उसमा चाहिँ नि, तर उहाँले चाहिँ मैले उहाँलाई भने, मैले म नेपाल विद्यार्थी सङ्घको चाहिँ म ठाउँ ठाउँमा सङ्गठन गर्न चाहन्छु भने उहाँले नेपाल विद्यार्थी सङ्घ गठन गर्नमा मद्दत गर्नुभयो।
धेरै प्रगति भएको छ। अझ मात्रा भन्यो भने नेपालमा बहुदलीय व्यवस्था स्थापना भएपछि धेरै विकासका कामहरू भएका छन्, निर्माण कामहरू भइरहेका छन्। जनता अहिले नेपाल अत्यन्त एउटा चाहिँ पूर्वाधारहरू बनिसकेको छ, बाटो भएको छ, पानी सबै ठाउँमा खानेपानीको व्यवस्था भएको छ, पानीको ठाउँमा सिँचाइ व्यवस्था भएको छ। त्यसैले चाहिँ कस्तो हुनुहुन्छ भने 48 सालमा गिरिजाको सरकार बनेपछि हाम्रो अगाडि पहिलो उद्देश्य थियो खानेपानी पुर्याउने। खानेपानी थिएन ठाउँमा, मेरो जिल्लामा खानेपानी हुन्थ्यो तर तल ठाउँमा खानेपानी थियो। अनि जसको खेत जमिन छ त्यहाँ सिँचाइ भएको ठाउँमा सिँचाइ व्यवस्था गर्नु थियो। जहाँ चाहिँ स्वास्थ्य चाहियो भनेर चाहिँ हरेक गाउँ गाउँ हामीले गाउँ गाउँ परिचालन त्यहाँ गाउँ विकास समिति बनायौँ। हरेक गाउँ विकास समितिमा चाहिँ एउटा स्वास्थ्य चौकी, एउटा चाहिँ ब्लक र चाहिँ खानेपानी हरेक गाउँ हामीले व्यवस्था गऱ्यौँ, खानेपानी व्यवस्था गऱ्यौँ, सिँचाइ ठाउँमा सिँचाइ व्यवस्था गऱ्यौँ, बिजुली ठाउँमा बिजुली व्यवस्था गऱ्यौँ, ठाउँ ठाउँमा ब्लकको व्यवस्था गऱ्यौँ। सब कारण गर्दा गर्दा आज चाहिँ घर घरमा बाटो पुगेको छ। हुँदा हुँदा सबै घर घरमै बाटो चाहियो, सबैलाई बाटो चाहियो भनेको हुन्छ। पैदल हिँड्नु त अलिक अलिकति टाढा हिँड्छ हामी हुँदा हुँदा अब यति ठाउँमा बाटो। अब यही हिसाबले हाम्रो देश धेरै सम्पन्न देश बन्दै पनि छ, अहिले बनेको छ, भोलि पनि बन्छ। त्यसैले चाहिँ अब हाम्रो देशमा चाहिँ अहिले जो चाहिँ अहिले यो निर्णय भएको छ, त्यसमा चाहिँ के भन्छ अहिले धेरै साथीहरूले भन्नु किन अरू पार्टीसँग मिल्ने भनेर। अहिले हाम्रो देशको संविधान अनुसार कुनै पार्टीको पनि बहुमत ल्याउनु गाह्रो छ। कारण के भनेदेखि हाम्रो पार्टीमा समावेशी समानुपातिक व्यवस्था छ। अहिले पनि समस्या छ हाम्रो देशमा। महिलाहरूलाई महिला चुनाव जित्नु गाह्रो छ, त्यस्तै दलितहरूलाई गाह्रो छ, दलितहरू। त्यस कारण धेरै यो जनजाति आदिवासी जनजातिलाई पनि गाह्रो छ। त्यसै कारण चाहिँ समानुपातिक समावेशलाई ल्याउनु पर्ने अवसरमा सबैभन्दा बढी महिलाहरूलाई अधिकार दिएको छ। अझ एक दिन महिलाहरू प्रधानमन्त्री बन्छन् बन्छन् के भन्नु, भोलि एक दिन हुन सक्दछ त्यो। त्यसै कारण राष्ट्रपति विद्यादेवी भण्डारी बनेकै हुन्, भोलि पनि बन्न सक्छ। त्यस कारण चाहिँ हाम्रो देशमा के भन्ने मन्त्री बनेका छन्, प्रधानमन्त्री बन्न सक्छ। त्यसै कारण चाहिँ महिलाहरूले पनि पुरा पुरा गाह्रो छ, महिलाहरूलाई घरको काम गर्नै पर्यो, घर सञ्चालन गर्नै पर्यो। त्यस कारण चाहिँ जसुकै भए पनि महिलाहरू अझै पनि महिलाहरू छोराछोरीहरूको हेरदेख हेरचाह त महिलाबाटै हुन्छ। महिला चलन छैन, हुन हुँदैन, गर्नु छैन। त्यस कारण चाहिँ महिलाको धेरै कामहरू छ। त्यसका बावजुद नेपाली महिलाहरूले काम गरेका छन्, अगाडि बढेका छन्। त्यस कारण महिलाहरूलाई अधिकार पनि पाउँछ, अझ हामी अधिकार पाउँदै जाने। त्यसले गर्दाखेरि नेपालका महिलाहरू दलितहरू चुनाव जित्नु गाह्रो छ, दलितहरूलाई उहाँलाई पनि गाह्रो छ। समावेशी सिद्धान्तको आधारमा उहाँलाई पनि हामीले बढाएका छौँ, ल्याएका छौँ। त्यसैले हरेक जनजाति आदिवासीहरू पनि अल्पसङ्ख्यक चुनाव जित्दै पनि गाह्रो छ, त्यस्तालाई पनि हामीले ल्याएका छौँ। त्यसै कारण चाहिँ हामीले अहिले यो संविधानमा जो छ समावेशी समानुपातिक आधारमा संविधान छ। त्यसै त्यो संविधान हुँदाखेरि कुनै पनि पार्टीको बहुमत प्राप्त गर्न गाह्रो छ। त्यसका बावजुद पनि हाम्रो चाहिँ अहिले राम्रै यो हाम्रो चाहिँ माओवादी केन्द्रसित हाम्रो चाहिँ सरकार बनेको छ। त्यसमा हाम्रो चाहिँ कुनै त्यस्तो समस्या छैन, मिलेरै बसेका छौँ। राम्रो छ, भोलिका दिनमा अगाडि बढ्न सक्छ, पछि पनि अगाडि बढ्न सक्छ। त्यसै कारण हामीसित अगाडि बढौँ। अब यो स्याङ्जा जिल्ला अत्यन्तै सुन्दर ठाउँ हो, राम्रो